नमस्कार सम्पूर्ण लगानीकर्ता मित्रहरूमा नेपाल सेयर हबको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपालको सेयर बजार विकसित देशको सेयर बजार जस्तै प्रवृत्ति मैत्री हुँदै गइरहेको कुरा यहाँहरूलाई अवगत नै छ, जसका फलस्वरूप नेपालको पुँजी बजार कागजी सर्टिफिकेटबाट सेयर अवधिकरण हुँदै डिम्याटको यात्रा साथै आजको दिनमा स्वयं लगानीकर्ता मित्रहरूले आफैले सेयर किनबेच गर्न मिल्नेसम्म भइसकेको अवस्थामा नयाँ लगानीकर्ता अथवा जसले अनलाइन आफैले प्रयोग नगरिसक्नु भएको मित्रहरूलाई लक्षित गरी आजको भिडियो यहाँहरूमा लिएर आएका छौँ। आजको भिडियोमा पहिलो पटक कुनै लगानीकर्ताले अनलाइन ट्रेडिङको लागि निवेदन दिनुभएको अवस्था पछि कसरी अनलाइन ट्रेडिङ एक्टिभेट गर्ने देखि अनलाइन ट्रेडिङ सिस्टम कसरी चलाउने, के के छन् यो अनलाइन ट्रेडिङ भित्र भन्ने कुराहरू श्रृङ्खलाबद्ध रूपमा यहाँहरूमा जानकारी गराउँदैछौँ। आजको यस भिडियो नेपाल सेयर हब र ABC Securities stock broker number 17 को संयुक्त पहलमा निर्माण गरिएको हो। हामी नट्स यानि कि Nepal Stock Exchange trade management सिस्टमको बारेमा चर्चा गर्नेछौँ। अनलाइन ट्रेडिङ सिस्टमको लिनको लागि ब्रोकरकोमा गएर अनलाइनको लागि एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। ब्रोकरको साइडमा तपाईहरूको अनलाइन सिस्टम एक्टिभेट भएपछि तपाईहरूले सर्वप्रथम पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ, जसको लागि जुन ब्रोकरबाट अनलाइन ट्रेडिङ सिस्टम एक्टिभेट गर्नुभएको हो उसको ट्रेडिङ सिस्टमको वेबसाइट यानि कि युआरएल तपाईँको कम्प्युटरमा, ल्यापटपमा अथवा मोबाइलको ब्राउजरमा टाइप गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरूले एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17बाट अनलाइन ट्रेडिङ सिस्टम एप्लाई गर्नुभएको हो भने एबिसी सेक्युरिटिजको वेबसाइट abcsecurities.com.np मा गएर पनि तपाईँले अनलाइनको युआरएल लिङ्कमा क्लिक गर्नुभयो भने पनि उक्त लिङ्क खोलिनेछ, अथवा tms17.nepsetms.com.np ब्राउजरमा टाइप गर्नुभयो भने पनि तपाईँलाई नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमको एउटा तपाईँको लगइन भ्यू खोल्नेछ। याद गर्नुपर्ने कुरा, तपाईँले जुन ब्रोकरबाट यो सिस्टमको लागि एग्रिमेन्ट गर्नुभएको हो उक्त ब्रोकरको ब्रोकर नम्बर मात्र फरक हुनेछ, अरू सबै कुरा सम्पूर्ण ब्रोकरको लागि एउटै हुनेछ। जस्तै कि यहाँ 17 नम्बर ब्रोकरको लागि 17 आए जस्तै अरू कुनै ब्रोकरको तपाईँले यो नर्सको ट्रेडिङ सिस्टम चलाउँदै हुनुहुन्छ, नेप्सेको ट्रेडिङ सिस्टम चलाउँदै हुनुहुन्छ भने 17 नम्बरको ठाउँमा तपाईँले जुन ब्रोकर प्रयोग गर्नुहुन्छ त्यो ब्रोकरको नम्बर मात्रै चेन्ज गर्ने हो, अरू कुराहरू सबै चाहिँ एउटै हुनेछ। तपाईँको ब्राउजरमा युआरएल टाइप गरिसकेपछि लगइन गर्ने पेज खुल्नेछ। पहिलो पटक युज गर्न खोज्नु भएकोले फरगट पासवर्डमा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले युजर नेम अनि इमेल हाल्नुपर्ने हुन्छ। युजर नेम भनेको तपाईँले ब्रोकरमा केवाइसी यानि कि कारोबार गर्ने खाता खोल्दा जुन अकाउन्ट हुन्छ त्यही अकाउन्ट नम्बर हाल्नुहोस् अनि email ID online trading agreement गर्दा फर्ममा राख्नु भएको इमेल आइडी प्रयोग गर्नुहोला। युजर नेम अनि इमेल आइडी हाल्नु भएपछि सबमिट गर्नुहोस्। त्यसपछि हजुरलाई नट्स यानि कि Nepal Stock Exchange trade management सिस्टमबाट reset password भन्ने एउटा मेल आउनेछ, जसमा एउटा रिसेट पासवर्ड भनेर एउटा बक्स आउनेछ। उक्त बक्समा क्लिक गर्नुभयो भने एउटा नयाँ विन्डो खोल्नेछ, जसबाट हजुरले चाहिँ अनलाइन ट्रेडिङ सिस्टमको लागि पासवर्ड राख्न सक्नुहुनेछ नयाँ। र यहाँहरूले याद गर्नुपर्ने कुरा, यो पासवर्डको लिङ्क तपाईँको लागि 2 दिनको लागि मात्रै भ्यालिड हुनेछ। अब पासवर्ड रिसेट गर्ने विन्डोमा तपाईँले नयाँ पासवर्ड राख्नुहोस्। यहाँ याद गर्नुपर्ने कुरा, पासवर्डमा एउटा लेटर क्यापिटल हुनुपर्नेछ, एउटा स्पेसल क्यारेक्टर हुनुपर्नेछ। स्पेसल क्यारेक्टर भनेको at the rate, hashtag, percentage, डलरहरू हुन् अनि एउटा 1 देखि 0 सम्मको कुनै पनि एउटा डिजिट तपाईँले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। कम्तीमा यो पासवर्ड चाहिँ 7 देखि 14 सम्मको लेन्थ भएको चाहिँ हुनुपर्नेछ। इक्जाम्पलको लागि तपाईँलाई मैले एउटा पासवर्ड यहाँनिर इक्जाम्पल दिन्छु। ABC@123 एउटा पासवर्ड हुनसक्छ। एबिसी को ए क्यापिटल राख्नु होला, एबिसी भन्ने एउटा हामी क्यापिटल लेटर पनि आयो मिनिमम एउटा, र तपाईँको @123 भन्दाखेरि एट the rate भनेपछि स्पेसल क्यारेक्टर पनि आयो र मिनिमम डिजिटको कुरा गर्दाखेरि 1 2 3 मा एउटा डिजिट पनि आयो। मैले भर्खरै भने जसरी नै तपाईँले एउटा पासवर्ड राख्नु होला र पासवर्ड राखेपछि यसलाई सबमिट गर्नुहोला। पासवर्ड रिसेट गरिसकेपछि पुनः तपाईँलाई ट्रेड म्यानेजमेन्ट सिस्टमको विन्डो खोल्नेछ, जहाँ तपाईँले युजर नेम यानि कि ब्रोकर कोड, भर्खरै चेन्ज गर्नुभएको पासवर्ड अनि क्याप्चा हाल्नुहोस् अनि लगइन गर्न सक्नुहुन्छ। फाइनली तपाईँले नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमभित्र तपाईँ प्रवेश गर्नुहुनेछ। सो हजुरहरूलाई कुनै बेला यो क्याप्चामा कन्फ्युजिङ लाग्यो, गाह्रो लाग्यो भने क्याप्चा अर्को पनि मगाउन सक्नुहुनेछ। फाइनल्ली तपाईँहरूलाई नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टम भित्र चाहिँ तपाईँ इन्टर गर्नुहुनेछ र यसमा हजुरहरूले धेरै थुप्रै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। यो ट्रेड म्यानेजमेन्ट सिस्टमको ड्यासबोर्ड रहेको छ। ड्यासबोर्डमा यहाँहरूले हजुरहरूको डिम्याटमा भएको सेयरहरूको डिम्याटको लिस्ट, साथै यसको आजको प्राइसको पर्सेन्टेज चेन्जेसहरू के के रहेको छ, इन्डेक्सको तपाईँको चाहिँ सम्पूर्ण विवरणहरू, आजको इन्डेक्स के रहेको छ, पोइन्ट चेन्ज कति भयो भन्ने कुरा सम्पूर्ण विवरणदेखि लिएर my watch, तपाईँले कुनै आफ्नो चाहिँ पर्टिकुलर तपाईँलाई मन परेका स्क्रिप्टहरूको एउटा वाच लिस्ट बनाउनु भएको छ। यो वाच लिस्ट कसरी बनाउने भन्ने हामी अर्को भिडियोमा यहाँलाई सिकाउनेछौँ। उक्त वाच लिस्टहरू हेर्न सक्नुहुनेछ। तपाईँले आज कति कारोबार ट्रेड समरी तपाईँको कति भयो, ट्रेड कति किता सेयर कारोबार गर्नुभयो, कतिवटा ट्रान्जेक्सन गर्नुभयो, स्क्रिप्ट कतिवटा कम्पनी कारोबार गर्नुभयो, बाई कतिवटा गर्नुभयो, सेल कतिवटा गर्नुभयो, यो ट्रेड समरीमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको कोल्याट्रल कति रहेको छ ब्रोकरकोमा, तपाईँले बाई गर्नको लागि कोल्याट्रल कति राख्नुपर्ने हुन्छ, सर्टेन अमाउन्ट डिपोजिट राख्नुपर्ने हुन्छ। त्यो डिपोजिट अनुसारले ब्रोकरले तपाईँले एउटा कोल्याट्रल यतिसम्मको लिमिटमा चाहिँ तपाईँले कारोबार गर्न सक्ने एउटा कोल्याट्रल दिएको हुन्छ। उक्त कोल्याट्रल कति रहेको छ भन्ने कुरा यहाँ माई कोल्याट्रलमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यो फन्डको कुरामा पनि तपाईँले कोल्याट्रल कति रहेको छ, तपाईँले ब्रोकरकोमा पे गर्नुपर्ने पेएबल अमाउन्ट कति रहेको छ, रिसिभेबल अमाउन्टको कुरा कति रहेको छ, तपाईँले पाउनुपर्ने कुराहरू सम्पूर्ण विवरण यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। साथै तपाईँले चाहिँ आजको टप गेनर, मार्केटको टप गेनरहरूको लिस्ट, साथै टप लुजरहरूको लिस्ट र योभन्दा अरू लुजर अथवा गेनरको लिस्ट हेर्न चाहनुहुन्छ भने भ्यू अलमा क्लिक गर्नुभयो भने तपाईँलाई अन्य क्रमबद्ध रूपमा चाहिँ अन्य लुजरहरूको जानकारी तपाईँले यहाँ भ्यू अलबाट हेर्न सक्नुहुन्छ। साथै साथीहरूले टप टर्नओभर आजको दिनमा नेप्सेमा तपाईँको सबभन्दा बढी कारोबार कुनमा भयो, टप टर्नओभर कुनमा भयो, टप भोल्युम नम्बर अफ किताको हिसाबमा सबभन्दा धेरै कारोबार कुनमा भयो, नम्बर अफ तपाईँको कारोबारको हिसाबमा ट्रान्जेक्सन कुन कम्पनीमा भयो भन्ने कुरा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र अझै योभन्दा क्रमबद्ध रूपमा चाहिँ अरू कुराहरू हेर्नको लागि पनि तपाईँले भ्यू अलमा क्लिक गर्नुभयो भने यो इन्फर्मेसनहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। र मार्केट समरीमा साथीहरू तपाईँले आज होल मार्केटमा कति टर्नओभर भयो त, कतिको कारोबार भयो त भन्ने कुराहरू हेर्न सक्नुहुनेछ। साथसाथै टोटल ट्रेडेड सेयर कति किता सेयर कारोबार भयो, टोटल ट्रान्जेक्सन कतिवटा कारोबार भयो, साथै कतिवटा कम्पनीहरू चाहिँ आज कारोबार भयो भन्ने कुरा पनि तपाईँले यो ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। साथै तपाईँले आज नेपाल स्टक एक्सचेन्जबाट कुनै न्युज अथवा सर्कुलर अथवा म्यासेज पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। न्युजको कुरा गर्दाखेरि तपाईँले यहाँ पनि हजुरलाई नोटिफिकेसनहरू पनि आएको हुन्छ, कुनै सर्कुलर कुनै कम्पनीको अथवा चाहिँ कुनै पर्टिकुलर तपाईँको चाहिँ कम्पनीको चाहिँ नोटिफिकेसनहरू पनि तपाईँले चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुनेछ। साथीहरू, नेपाल सेयर हब र एबिसी सेक्युरिटीको संयुक्त पहलमा नेपाल स्टक एक्सचेन्जको अनलाइन ट्रेडिङ सिस्टम कसरी एक्टिभेट गर्न सकिन्छ र यसका भित्र रहेका फिचर्सहरूको प्रथम श्रृङ्खला यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। साथीहरू, यहाँहरूको केही जिज्ञासा अथवा सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हाम्रो यस भिडियो हजुरलाई मन पर्यो र अरूलाई पनि यसको जानकारी हुनुपर्छ भन्ने लाग्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।